दर्शकवृन्दहरू नमस्कार। अहिले हामीसँग संवादका लागि हुनुहुन्छ युवा विश्लेषक, राजनीतिक विश्लेषक तथा सामाजिक अभियन्ता गणेश बज्राचार्य। स्वागत छ कार्यक्रममा तपाईँलाई।
सम्पूर्ण मिडियालाई धन्यवाद।
आरामै हुनुहुन्छ नि सर?
एकदम आराम छु, ठिक छु।
जस्तै हामी विषयवस्तुमा प्रवेश गरौँ र यहाँ अहिले हर्क साम्पाङ जुन पुल टुइन हटाउने विस्थापित गर्ने मोडमा हुनुहुन्छ र उहाँका टिमहरू दार्चुला प्रस्थान गरिसकेको छ र उहाँ चाहिँ त्यो प्रस्थान गरेको ठाउँमा चाहिँ उहाँ चाहिँ देखिनुहुन्न, कारण चाहिँ किन नदेखेको हो?
हजुर। वास्तवमा अहिले जुन हर्क साम्पाङज्यूले चाहिँ त्यो तुइन पुलको बनाउँछु भनेर उहाँले चुनाव अगाडि नै घोषणा गर्नुभएको थियो। अहिले चुनाव जितिसकेपछि दार्चुलामा गएर चाहिँ उहाँको टिम, सबै टिमहरू चाहिँ दार्चुलामा प्रस्थान गर्नु भइसकेको छ र त्यहाँ पनि अब त्यहाँका जनताहरू, त्यहाँका दिदीबहिनी दाजुभाइहरूलाई चाहिँ त्यो खोला तर्नुको लागि चाहिँ एकदम जोखिम मूल्य उठाउनु पर्थ्यो। कतिजना चाहिँ त्यो खोला तर्नेमा त्यो तुइनबाट चाहिँ त्यो भनौँ न एउटा फलामको डोरीमा चाहिँबाट चाहिँ घिसिँदै जानुपर्ने अवस्थामा चाहिँ कतिको दुर्घटना भएको थियो। त्यहाँ कतिले आफ्नो ज्यान पनि गुमाउनु परेको थियो। त्यस्तो हुँदा पनि त्यहाँका भनौँ न त्यो ठाउँका मन्त्रीहरूदेखि लिएर वडाहरूले चाहिँ कुनै पनि काम गर्नु सकेको थिएन।
एकदम।
तर हर्क साम्पाङ चाहिँ दार्चुलामा चाहिँ चुनावमा प्रचार प्रसारमा जाने क्रममा चाहिँ उहाँको चाहिँ ध्यान चाहिँ त्यो तुइन पुलमा चाहिँ पर्यो र उहाँले भन्नुभयो त्यहीँबाट अब यहाँका जनताहरूलाई चाहिँ म एउटा चाहिँ झुलुङ्गे पुलकै निर्माण गर्छु या पुलै बनाउँछु भनेर चाहिँ उहाँले चाहिँ त्यहीँ बसेर नै घोषणा गर्नुभएको थियो।
हजुर।
आज चुनाव सकिने बित्तिकै हेर्नुहोस् त, आफ्नो बोलेको वचन होइन, सरकारमा जानु अगाडि नै उहाँले चाहिँ तयारीमा जुट्नुभयो भनेपछि अबको आवश्यकता, देशको आवश्यकता र नेपाली जनताको हित र विकासको काममा चाहिँ हर्क साम्पाङको चाहिँ एकदम अत्यन्त आवश्यकता महसुस भएको छ। अब हेर्नुहोस् त, भन्ने बित्तिकमै हर्क साम्पाङले दायाँ बायाँ तल माथि नहेरिकन नसोचिकन त्यहाँनिर चाहिँ काम गर्नका लागि आफ्नो टिमहरू पठाउनु भयो भनेपछि कति देश र राष्ट्रिय जनताको बारेमा चाहिँ चिन्ता गर्नुहुन्छ। कहिले हाम्रो देश पनि अरू देश अमेरिका, जापान जस्तै विकसित देश हुन्छ र नेपाली जनताले यहाँ स्वर्गको होइन महसुस गर्नु सक्छ र स्वर्गको जिन्दगी कसरी बिताउन सक्नुहुन्छ र सुविधा कसरी दिने भनेर चाहिँ दिन रात होइन सोच्नुहुन्छ, काम गर्नुहुन्छ। यस्ता हामीले चाहिँ नेता पाएकोमा चाहिँ म गणेश बज्राचार्यलाई एकदम खुसी लागेको छ।
एकदम। विषयवस्तु हजुरलाई सोधिसकेँ कि त्यो समूह उहाँको टिम मात्र उहाँ दार्चुलामा चाहिँ प्रस्थान गरिसक्नु छ, उहाँ पुग्नुभयो होइन, जुन सामाजिक सञ्जालमा हामी हेरिरहेका छौँ, त्यो हेरिराख्दाखेरि त्यहाँ चाहिँ अध्यक्ष जुन श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको चाहिँ भौतिक उपस्थिति देखिँदैन।
हजुर हजुर।
उहाँ सरकार बनाउनेमा नै व्यस्त हुनुहुन्छ कि अझै पनि के मन्त्रीमण्डलमा चाहिँ म मेरो पनि भाग पाउँछु कि भन्ने हिसाबले उहाँ यतै बस्नुभएको हो कि अथवा दार्चुलामा उहाँको भौतिक उपस्थिति नदेख्ने कारण चाहिँ के होला?
अहिले हर्क साम्पाङ एउटा भनौँ न एउटा जिम्मेवारी पदमा बस्नुभएको छ। उहाँ पार्टी दलमा हुनुहुन्छ, सभापति हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ।
हजुर।
उहाँको टिममा चाहिँ धेरै छन् अब पदाधिकारीहरू, त्यस्ता जिम्मेवारी व्यक्तिहरू छन् होइन। अहिले चाहिँ अब सरकार पनि अब यो राष्ट्रिय स्वतन्त्र पार्टीका घन्टी पार्टीले चाहिँ अब चुनाव पनि अब चुनावपछि चाहिँ जितेर सरकार बनाउनेमा चाहिँ कार्यमा लागिरहेको छ र अब यो अवस्थामा चाहिँ अब काठमाडौँ आउनुपर्ने पनि हर्क साम्पाङलाई हुन्छ, किनभने चुनावमा जित्ने बित्तिकै संसदहरू चाहिँ होइन उम्मेदवारहरू चाहिँ संसदको शपथ खानुको लागि पनि काठमाडौँमा चाहिँ आउनुपर्ने हुन्छ। अब तपाईँ भनौँ न दार्चुलामा गएर चाहिँ त्यो पुल बनाउनुमा चाहिँ त्यहाँनिर गएर काम गर्ने क्रममा चाहिँ यतातिर आफूले जनताले त्यत्रो अमूल्य मत दिएको छ हर्क साम्पाङलाई होइन, बहुमत दिएको छ। त्यो बहुमतको चाहिँ कदर त गर्नुपर्छ, किनभने अब काम त अब उहाँको उहाँै अगाडि भएर नै काम हुन्छ र उहाँ अगाडि नभए काम हुँदैन भनेर चाहिँ यसरी नसोध्नुहोस्, किनभने उहाँलाई धेरै ठुलो जिम्मेवारी आएको छ अहिले। त्यस कारणले त्यहाँ त्यो दार्चुला चाहिँ त्यो पुल निर्माण गर्ने क्रममा चाहिँ देखा परेन भनेर चाहिँ खेदो गर्नु उचित होइन, किनभने उसको जिम्मेवारी झन् झन् बढ्दै जान गएको छ र त्यस कारणले ती मध्येका मतदाताहरूको चाहिँ एउटा चाहिँ सम्मानको लागि पनि उहाँ चाहिँ अब संसद पदको चाहिँ संसद बन्नको लागि चाहिँ शपथ खानुको लागि चाहिँ अब केही दिनमै अब काठमाडौँ आउनुपर्ने भएको कारणले गर्दा पनि त्यो ठाउँमा चाहिँ ट्विन पुल बनाउने ठाउँमा चाहिँ उपस्थित हुनु भएन र आफ्नो उपस्थित नभए तापनि आफ्नो टिमहरू चाहिँ अब त्यहाँनिर युवाहरू, भाइ बहिनीहरू, दिदीबहिनीहरू, आमा बुवाहरू चाहिँ त्यहाँ जानुभएको छ। त्यहाँनिर लागेर चाहिँ काम पनि सुरु भइसकेको छ भने अर्को कुरा के जानकारी गराउँछु भने हर्क साम्पाङले त्यहाँ मात्रै होइन कि अरू ठाउँमा पनि जस्तै बाँसको पुलहरू बनाउनेमा पनि हेर्नुहोस् त त्यहाँनिर स्वयं आफै उपस्थित भएर चाहिँ त्यस्तो अब कसै नेताहरू पार्टी दलहरूले यो दुई तिहाईको सरकार बन्ने राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ त्यहाँ ध्यान गएन, तर एउटा 7 सिट लिएर आउने हर्क साम्पाङको श्रम संस्कृति पार्टीले चाहिँ हेर्नुहोस् त त्यस्ता त्यस्ता दुर्गम ठाउँमा गएर चाहिँ जुन कि त्यहाँका जनताहरूलाई दुःख कष्ट पीडा थियो, त्यो पुल खोला चढ्ने क्रममा चाहिँ कतिको त ज्यान गएका थिए, कतिको मृत्यु भएका छन्। त्यस्तोबाट भनौँ न रासन पानी ओसार पोसार गर्नुलाई पनि गाह्रो थियो। त्यो अवस्थामा चाहिँ हाम्रो ठुलो पार्टीहरूका नेताहरू संसदहरू राजधानीमा मात्रै 5 स्टार होटलमा चाहिँ सीमित भएका छन् भने हर्क साम्पाङको हेर्नुहोस् त 7 सिट जितेका पार्टीका सभापति हेर्नुहोस् त जनता र गरिबहरूको लागि देशको लागि चाहिँ दिनरात नभनिकन खटिरहनु भएको छ। हेर्नुहोस् त संसद बन्दा पनि उहाँले चाहिँ एउटा आम भनौँ न मजदुर लेबर जस्तै बनेर चाहिँ काम गर्दै अगाडि बढ्नु भएको छ। त्यसमा चाहिँ म एकदम गौरव फिल गर्छु। हर्क साम्पाङलाई हृदयबाट चाहिँ धन्यवाद र बधाई दिन चाहन्छु र उहाँको 100,000 वर्षसम्म आयु लम्बी होस्, किनभने यस्ता योद्धा नेता, योद्धा उम्मेदवारहरू, योद्धा नेता चाहिँ अहिले देशको लागि चाहिँ अत्यन्त आवश्यकता छ। र म अर्को कुरा के जोड्न चाहन्छु भने आज त्यो बाँसको पुल बनाउने क्रममा पनि हेर्नुहोस् त कतिले खेदो गर्यो होइन, तर बाँसको पुल निर्माण भएर तयार भइसकेपछि चाहिँ त्यहाँको स्थानीयवासीले कति हर्षको साथले चाहिँ हर्क साम्पाङको चाहिँ बधाई गर्यो। उहाँ चाहिँ एकदम हो देश र राष्ट्रिय जनताको लागि र गाउँघरका ती नागरिकहरूको जनताहरूको लागि कति दिनरात मेहनत गर्ने र काम गरेर पनि देखाउने। आज पुल त्यो बनाउँदाखेरि त्यहाँका जनताहरूले चाहिँ हामीले चाहिँ अरू दल पार्टीलाई भोट दिएर चाहिँ जिताएर पठाए, तर तिनीहरूले चाहिँ यस्तो काम गर्नु सकेन। तर हर्क साम्पाङले 7 सिट जितेको पार्टीले चाहिँ अहिले हाम्रो गाउँमा आएर चाहिँ पुल, बाँसको पुल भए पनि बनायो, अस्थायी लागि पनि काम गरेर देखायो। त्यसमाथि त्यहाँको हर्क साम्पाङले गरेको काममा चाहिँ त्यहाँको जनताहरूले चाहिँ दिल खोलेर हर्क साम्पाङलाई चाहिँ साथ सपोर्ट दिइरहेछ र बधाई दिइरहेछ, धन्यवाद दिइरहेछ। अब चाहिँ सरकारमा चाहिँ तपाईँ नै प्रधानमन्त्री हुनुपर्छ भनेर त्यहाँका जनताहरूले पनि हर्क साम्पाङलाई अग्रिम बधाई पनि दिएको छ। म पनि यहाँबाट काठमाडौँबाट चाहिँ हर्क साम्पाङलाई चाहिँ अबको चुनावमा चाहिँ सरकारमा चाहिँ प्रधानमन्त्री बन्नुहोस् भन्ने चाहिँ म अग्रिम बधाई दिन चाहन्छु हर्क साम्पाङलाई।
यस्तो छ नि, सामाजिक सञ्जालमा देखिएको छ एउटा फोटो निकै भाइरल भएको छ, सायद त्यो एआईले बनाइएको फोटो होला।
हजुर
उहाँको जुन हर्क साम्पाङको जुन खालको समूह चाहिँ दार्चुला प्रस्थान गरेपछि उहाँहरूले खाने पिउने एकदम मासु बियर सियर भएको चाहिँ टक्कसँगले त्यो फोटोहरू सामाजिक सञ्जालमा देखिन्छ।
हजुर,
वास्तवमा त्यो रियल हो कि एआईदेखि बनाइएका तस्बिरहरू हो?
त्यो वास्तवमा यसमा कुनै पनि ध्रुव सत्य छैन। म के भन्न चाहन्छु त्यो विरोधीहरूलाई, जुनै जात जातिको होस् मलाई बाल मतलब छैन। म के भन्छु, हर्क साम्पाङ भनेको राई लिम्बू म
भनेपछि हर्क साम्पाङको विरोधीहरूले त्यो खालको चाहिँ एउटा फोटो चाहिँ बनाएको।
यहाँ सुन्नु न, म भन्दैछु, म यसमा आउँदैछु, तपाईँ धैर्य गर्नु सुन्नुहोस्।
हजुर।
म यो हर्क साम्पाङको विरोधी गर्ने कुनै जात जातिको मतलब म राख्दिनँ। हर्क साम्पाङ भनेको राई लिम्बूको छोरा हो। उनीहरू जन्म जातदेखि नै मासु मासु खाएर हुर्केका जात जातिमा पर्छ होइन। हर्क साम्पाङ त्यो समूहमा पर्छ भने यो मासु माछा खायो, अहिले संसद भएपछि नेता भएपछि हर्क साम्पाङले त पार्टी गर्यो मोज गर्यो भनेर यो खिल्ली उडाउनेहरू, यस्ता अवसरवादीहरू होइन, धर्म जातको यहाँ सुन्नु न, यहाँ सुन्नु, म त्यसमा आउँदैछु, तपाईँ धेरै गर्नुहोस् न।
भनेपछि त्यो फोटो चाहिँ रियल हो।
म त्यसमा रियल हो कि होइन त्यसमा पनि आउँदैछु। किनभने जन्मजातैले राई लिम्बूले माछा मासु र खाने पाएको हो, भाग्यले पाएको हो भनेपछि यसमा चाहिँ मासु माछा खायो भनेर चाहिँ त्यो एआईले बनाएर चाहिँ त्यो खाने ठाउँमा चाहिँ त्यो हर्क साम्पाङको टी सर्ट लगाएको र हर्क साम्पाङको युवाहरू चाहिँ भनौँ न ती पार्टीका युवाहरूको अगाडि चाहिँ मासुहरू प्लेटमा राखेको, एकदम कुखुरा मासु के के को मासु राखेको चाहिँ त्यो बनाएको छ नि, त्यो बेकुफले मात्रै बनाएको हो क्या। यदि ऊ भात खाने भएको भए उसले यसरी काम गर्दैन थियो होला, किनभने उनीहरूको जन्मजातै मासु खाएर नि हुर्केको पलेको हो क्या। यिनीहरू मासु मासु नखानेहरू, यिनीहरू भनौँ न अहिले छेत्री बाहुनहरूको कोखमा दाँत हुनेको हेर्नु न, हैसियत औकात हेर्नु, अहिले सुँगुरको मासु खान्छ।
अँ
आज सुँगुरको मासु यही बाहुन छेत्रीले खाएर नै बढेको हो।
अँ
आज 1000 रुपियाँ पुगेको थियो, पहिला 30 रुपियाँ 40 रुपियाँ किलो सुँगुरको मासु थियो भने अहिले बाहुन छेत्रीले खाएर 1000 रुपियाँ पुगेको छ भने यही बाहुन छेत्रीले नै विरोध गर्छ क्या।
अँ अँ
तर यही बाहुनलाई छेत्रीलाई यो सुँगुरको मासु नभइकन उनीहरूको अहिले पेटै भर्दैन क्या, उनीहरू मनमा शान्ति हुँदैन।
अँ
त्यस कारणले यो खेदो गर्नु चाहिँ यो बाहुन छेत्रीभन्दा सिपालु अरू कोही पनि छैन। म डाइरेक्ट भन्न चाहन्छु, किनभने अहिले जुन मासु रक्सीमा बिक्ने भनेर पनि खेदो गर्ने पनि यही बाहुन छेत्री नै हो क्या। यिनीहरूलाई नै सबभन्दा मासु रक्सी चाहिने भएको छ। त्यस कारणले अहिले बजारमा हेर्नुहोस्, रक्सीको भाउ कहाँबाट कहाँ पुगिसक्यो, चुरोटको भाउ कहाँबाट कहाँ पुगिसक्यो, सुँगुरको मासुको भाउ कहाँबाट कहाँ पुगिसक्यो।
अँ
यो सबै बाहुन छेत्रीले खाएर नै हो।
अँ
यिनीहरूले नै फेरि अरूलाई चाहिँ बदनाम गरेर चाहिँ आफ्नो घरमा आफ्नो पार्टीमा चाहिँ यही सुँगुरको मासु रक्सी दारू पार्टी गरेर चाहिँ भोज भतेर यसो आराम गरिरहेको पनि हामीले चाहिँ देखेको छु।
जा
यो वास्तवमा मैले बोलेको कुरा झुटो होइन, 100मा 100% सही हो,
भनेपछि तपाईँको आरोप जातीयता उठ्यो, यसमा चाहिँ बाहुन छेत्रीहरूले चाहिँ एउटा राईको छोरोलाई चाहिँ त्यो खालको आरोप, त्यो खालको एआई भिडियो बनाएर चाहिँ उनलाई चाहिँ बदनामी गर्ने काम चाहिँ गरिँदैछ भन्नु खोज्नुभएको हो।
100%। किनभने हर्क साम्पाङले यत्रो श्रमदान गरेर आज 7 सिट ल्याउँदा पनि हर्क साम्पाङको वेट हेर्नुहोस् न कति हाई लेभलमा छ, कति भारी छ वेट। भनेपछि अबको प्रधानमन्त्री त बालेन शाह र रवि लामिछानेको पछि त हर्क साम्पाङ हो नि। अब यो घन्टी चुनाव चिन्ह लिएका यो राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ सरकार बनेपछि पनि केही महिनामा या केही वर्षमा यिनीहरूको पार्टी सरकार ढल्नेछ, ढल्छ, लेखेर राख्नुहोस् यो कुरा।
ढल्छ
किनभने यो बालेन र रवि लामिछाने कहिले पनि एउटा जङ्गलमा चाहिँ दुईटा शेर बस्दैन।
तपाईँ। अँ
किनभने यो अवसरको लागि मात्रै, आफ्नो स्वार्थ पुरा गर्नको लागि मात्रै यो यिनीहरू गठबन्धन गरेको बालेन र रवि लामिछाने।
अँ
तपाईँ हेर्नुहोस्, बालेनको सोच र रवि लामिछानेको सोच मिल्छ? कहाँ बालेन कहाँ रवि लामिछाने?
मिलेर त यत्रो यत्रो सिट थियो, यति धेरै सिट ल्याउनु भएको छ, 2/3 सिट ल्याउनु भएको छ,
सिट ल्याएर त जनताले उसलाई त आँखा चिम्लेर भोट दिने। अरे कुकुर पनि उठेको भए यो घन्टी छापमा जित्थ्यो क्या।
कसरी कसरी?
अहिले यहाँ सुन्नुहोस्, उम्मेदवार जित्नेहरूको अनुहार हेर्नुहोस् त, पहिचान हेर्नुहोस् त कस्तो कस्तो छ।
अँ
एउटा नेपाली बोल्नु आउँदैन, एउटा भाषण गर्नु आउँदैन, राजनीतिको कसम्म आउँदैन, बोल्नेको ठेकान छैन, एउटा अक्षर नेपाली अक्षर पढ्नु सक्दैन।
जनताले पत्याए, जनताले पत्याए। अँ
त्यस्ता व्यक्तिलाई जिताएर चाहिँ संसदमा पुऱ्याएर भोलि नियम कानुन विधि विधान के कसरी बनाउँछ, होइन, देश कसरी चलाउँछ? यस्तै त्यो हावातरीमा गाली गरेर गलोच गरेर कराएर चिच्याएर अरूलाई गाली गलोच गरेर यिनीहरू संसदमा पुगेर भोलि विधान बनाउनु पर्ने हुन्छ, संविधानमा परिवर्तन गर्नुपर्ने हुन्छ, संविधानमा त्यो जनताहरूको जनजाति आदिवासीको एजेन्डाहरू मागहरू त्यसमा समेट्नु पर्ने हुन्छ। अनि यस्ता यस्ता अनपढहरूले त्यो संविधान बनाउन सक्छ त? म त किन भन्छु भने तपाईँले हेर्नुहोस् न, डाइरेक्ट हेर्नुहोस् न, म भ्रष्टाचार गर्नु आएको हो भन्ने पात्र जस्तालाई त चुनावमा जिताउँछ, सहकारी ठग्ने व्यक्तिलाई त चुनावमा जिताएर पठाउँछ, होइन?
उहाँ झन् देश विदेश घुमेर आउनुभएको तपाईँ।
यो नेपाल नरहे देश नरहे भनेर त्यस्ता बोल्ने अशब्द बोल्ने, नेपाल रहे नरहे भन्ने त्यस्तो शब्दै बोल्नु नआएको त्यस्ता उम्मेदवारलाई घन्टी चुनाव चिन्हमा भोट दिएर जिताउने सबै यो भेडाहरू हो, भेडा भेडा हो। ल
ल भनेपछि अहिले हर्क साम्पाङले पनि एउटा सानो जुन रुबिना ठाकुर एउटा केस काट्नेको छोरी होइन, उहाँले ल्याउनु भएको छ, उहाँ पनि यसमा त अनुभवी त छैन होला नि त,
हजुर, अनि वाह, अनुभव छ छैन उसको पढाइ डिग्री, ऊ इन्जिनियर पढिरहेछ, ऊ सानतिनो होइन, ऊ गरिब घरानाको रुबिना ठाकुर भन्ने होइन, त्यो तराईको एउटा गरिब घरानामा जन्म लिएका त्यस्ता चेलीबेटीलाई चाहिँ हर्क साम्पाङले चाहिँ आफ्नो संसद समानुपातिबाट चाहिँ संसदमा ल्यायो नि, यो महान काम हो क्या।
कसरी तपाईँले हेर्नुभएको छ? भर्खर पढिरहेको छ। अँ
यसलाई त यो कामको लागि त म हर्क साम्पाङलाई सल्युट गर्न चाहन्छु। किनभने त्यो बहिनी छ नि, 25 वर्षको बहिनी, ऊ कम पढेको छैन।
अँ अँ
तपाईँ हेर्नुहोस्, यो राष्ट्रिय स्वतन्त्र पार्टीका त्यो नेताहरू जितेर आउने छ नि, प्रायः जसो त धेरै पढेका छैनन्, कति त अनपढ गवार छ।
अँ
त्यो विदेशमा गएर चाहिँ दुई चारवटा इङ्ग्लिस बोल्ने बित्तिकमै ऊ पढे लेखेको हो भनेर चाहिँ हामीले चाहिँ यसरी चाहिँ विश्वास गर्नु हुँदैन। किनभने राष्ट्रिय स्वतन्त्र पार्टी दुई चार रवि लामिछाने धेरै पढेको छैन, रवि लामिछाने सभापति धेरै पढेको छैन भनेर त हामीले त उसको दाइको मुखबाटै नै थाहा पाइसक्यो नि।
देश विदेश घुमेर आएको छ, सबै राजनीति बुझेर आएको छ तपाईँ। अँ
रवि लामिछाने के डिग्री हासिल गरेको हो त?
अनुभव त छ नि धेरै वर्षको, देश विदेशको अनुभव छ।
अनुभव त रुबिना ठाकुर भन्ने त्यो एउटा बहिनी चेलीबेटी अहिले इन्जिनियर पढिरहेछ, अहिले 25 वर्षको उमेरमा यत्रो पढाइको एउटा डिग्री हासिल गरिरहेछ भने भोलि चाहिँ उसको त पढाइ त प्लस अनि यो संसदमा यो भनौँ न देशलाई कसरी अगाडि बढाउने, देश कसरी चलाउने त्यो अनुभव त उसले त एकैचोटि प्राप्त गर्नु पायो नि त हर्क साम्पाङले अवसर दिएपछि त। अरू यस्ता दल पार्टी हेर्नुहोस् त, यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा पैसाले किनबेच भइरहेछ, नेता बनाउने मन्त्री बनाउने सबै पैसा। उम्मेदवारलाई उठाउने बेलामा 50,000 रुपियाँ लिएको छ एउटा उम्मेदवारसँग राष्ट्रिय स्वतन्त्र पार्टीले, भनेपछि खरबौँ रुपियाँ कलेक्सन गरेर यो नेता बनाएको छ भनेपछि यस्तोले देश चलाउँछ, यस्तोले देश बनाउँछ।
तपाईँसँग प्रमाण छ? तपाईँसँग प्रमाण छ?
प्रमाण तपाईँलाई कति दिउँ बाबा, प्रमाण कति दिउँ?
1 2 3 भन्नुहोस्, भन्नुहोस्, 1 2 3 प्रमाण भन्नुहोस् ल।
1 2 3 होइन, 100%मा त्यहाँको त्यो संसदका उम्मेदवारबाट पैसा दिएका मान्छेहरू, एउटा महेन्द्र एउटा भन्ने चाहिँ त्यो कुन जिल्लाको दाजुलाई कि कहाँको चाहिँ, त्यसले पनि विरोध गर्यो, मैले 25,000 दिएको, मैले चुनावमा टिकटमा उठ्छु भनेर मैले 25,000, त्यो पनि मेरो पैसा खोइ, मेरो टिकट हरायो भनेर रुँदै कराउँदै बोलिरहेको थियो भने अर्को एउटा के राई कि लिम्बूको त्यसको पनि 50,000 रुपियाँ त्यो उम्मेदवारको लागि पैसा दिएको, त्यो पनि झुवाममा उसलाई पनि पाखा राखिदियो।
अँ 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 अँ
त्यस्ता धेरै नै छन् उम्मेदवारहरू, त्यो 50,000 तिर्नेहरू धेरै सङ्ख्यामा छन्। तर आजको दिनसम्म पनि राष्ट्रिय स्वतन्त्र पार्टी त्यो हिसाब चाहिँ लेखाजोखा गरेन, सार्वजनिक गरेन। किनभने यो पार्टी दल दर्ता गर्ने बेलामै पैसा चाहिँ घोटाला गरेको थियो क्या। यो त मै जीवित छु क्या, मै जीवित छु।
अँ देख्नुभयो तपाईँले?
किनभने राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो भाषण हेर्नुहोस्, म जति पनि पैसा उठाएको 16-9 लाख त रबि लामिछानेले आफ्नो पैसा राखेको र त्यहाँ चुनाव त्यो पार्टीको लागि चुनावमा उठ्नुको लागि अर्कोले 16 लाख, 13 लाख, 9 लाख, 7 लाख, 6 लाख, 5 लाख, 2 लाख, 3 लाख, यसरी त 79 सालमा पार्टी दल दर्ता गरेपछि चाहिँ चुनावमा उठ्ने बेलामा चाहिँ यसरी लाखौँ लाख रुपियाँ चन्दा कलेक्सन गरेको थियो।
अँ अँ अँ
त्यो हिसाब गर्छु भनेको आज दिनसम्म पनि बेपत्ता भयो, लापत्ता भयो, कहाँ हो कहाँ हो। अहिले त्यो रबि लामिछानेलाई भन्नुहोस्, सोध्नुहोस् तपाईँ मिडियाहरूले, रबि लामिछाने सर तपाईँले 79 सालमा जुन कलेक्सन 5 लाख 6 लाख, तपाईँले पनि 9 लाख रुपियाँ चाहिँ चुनावमा चाहिँ पार्टीलाई चाहिँ तपाईँले राख्नुभएको थियो, त्यो पैसाको हिसाब किताब खोइ, त्यसको त्यो कति पैसा उठाउनु भएको थियो, कति कलेक्सन भएको थियो। आजको दिनसम्म हेर्नुहोस् रबि लामिछाने अनगिन्ती पैसा कलेक्सन गरेको भनेर चाहिँ रबि लामिछानेको त्यो नेताहरू पार्टीका सदस्यहरूले चाहिँ मिडियामा बोलेको भिडियो के गलत हो?
अँ तपाईँ आरोप लगाउनु हुँदैछ, आरोप लगाउनु हुँदैछ।
आरोप होइन बाबा, त्यत्रो भिडियो समाचारमा पुष्टि भइसक्यो।
उहाँहरूको शक्तिशाली सरकार बन्दैछ है, शक्तिशाली सरकार बन्दैछ, दुई तिहाईको सरकार डराउनु।
ए दुई तिहाई होस् या चार तिहाई होस्, हामी जनतालाई केही फरक हुनेवाला छैन।
अँ
जबसम्म घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगारको व्यवस्था कायम गर्दैन तबसम्म यस्ता पार्टीहरू त भनौँ न यस्ता पार्टीहरूको केही मूल्य छैन क्या, आज छ भोलि छैन।
अँ
जस्तै काङ्ग्रेस त त्यत्रो 50 वर्षसँग चलाइरहेको सरकारमा बसिरहेको त हिजो अस्तिको जेनजीको आन्दोलनले पाखा लगाइदियो भने यो राष्ट्रिय स्वतन्त्र पार्टीको के ठेगानै छैन क्या। यो त भनेर यो बटुवा राष्ट्रिय स्वतन्त्र पार्टी भनेको बटुवा हो, हावामा आएको पार्टी हो, हावामै बिलाउँछ, हेर्दै जानुहोस्।
दुई तिहाई, दुई तिहाई जनताले दिएको मत दुई तिहाई छ। कसरी हावामा तपाईँ भन्छ?
किनभने
जनताको मतलाई तपाईँ कदर गर्नु सिक्नुहोस्।
जनताको मत त हामी नै जनता हो, हामी नै जनता हो।
किन हावामा भन्नुभएको? अनि जनताले दिएर दुई तिहाईको मत दिएको छ, तपाईँ हावामा भन्ने हुन्छ?
अनि जनता भने हामी हो भने त हामी को हो त? हामी विदेशीको एजेन्ट हो, विदेशीबाट परिचालन भएको व्यक्ति हो हामी नेपाली।
भनेपछि उहाँहरूले ल्याउनु भएको मत चाहिँ होइन यो।
अरे नेपाली जनता त सोझो साझाकोलाई चाहिँ भ्रममा पारेर चाहिँ भोट ल्याएको नि। अब घन्टीमा घन्टी बजाउँदै गाउँघरमा त्यो बच्चादेखि नै बुढाबुढीको आमाको हातमा घन्टी थमाइदियो भने अनि चुनावको बेलामा कहाँ भोट राख्छ भन्नुहोस् त? अरू त देख्दैन घन्टी, आँखा देख्नेले पनि घन्टीमा हाल्यो, नदेख्नेले पनि घन्टीमा हाल्यो, कान नसुन्नेले पनि घन्टीमा, किन घन्टी बजाइदियो, जहाँ पनि घन्टी बजाइदियो भनेपछि त घन्टीको त अरू त सिवा त कुनै पनि चुनाव चिन्ह त देखेन।
अँ अँ
किनभने सबै छिमेकीहरूले पनि ए घन्टी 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 जता पनि घन्टी घन्टी, किन त्यो मल चाहिँ बनाएकै हो क्या राष्ट्रिय स्वतन्त्र पार्टीले।
जता पनि घन्टीको आवाज सुनियो।
किनभने यो घन्टीको आवाज सुन्नुमा किन नेपाली जनतालाई बाध्यता बनायो भने यो जेनजीको आन्दोलनबाट चाहिँ एकदम फाइदा लिनेमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी।
अँ अँ
हेर्नु, रबि लामिछाने जेल जलाएर बाहिर निस्क्यो, सहकारी ठगेको पनि अदालतमा 9-9 करोड तिर्यो, बालेनले जेनजीको विद्यार्थीलाई सडकमा ल्याएर चाहिँ गोली खाएर चाहिँ मृत्युको मुखमा पुगायो बालेन शाह हो।
अँ
त्यसपछि एउटा घाइते विद्यार्थीहरूलाई सम्बोधन नगर्ने, उपचारमा हेर्नु नजाने, उपचारमा खर्च नगर्ने, शहीदलाई श्रद्धाञ्जली नदिने, एकैचोटि झापामा पुग्दा पनि त्यस्ता त्यस्ता दाग आरोप लागेका व्यक्तिलाई घन्टीको आवाज सुन्ने बित्तिकै आँखा चिम्लेर भोट हाल्यो।
अँ
त्यसकारण अहिले पस्ताइरहेको छ। हेर्नुहोस्, अबको हेर्नुहोस्, यिनीहरूले यहाँ सुन्नुहोस्, यिनीहरू चुनावमा जितेर दुई तिहाई, यहाँ सुन्नु त पहिला मेरो कुरा सुन्नुहोस्, चुनावमा जितेर आएपछि कहाँ जानुपर्ने थियो?
कसरी पछुताउँछ? जनतामा उत्साह जागेछ अब।
संसद भवन जानु पर्थ्यो, आफ्नो पार्टी कार्यालयमा 5 स्टार होटलमा गयो।
अँ अँ
के गर्नुलाई? योगा गर्नुलाई।
अब नेपाली जनताको मूर्ख उल्लु बनाएर भोट प्राप्त गरेपछि 5 स्टार होटलमा, रोयल टुलुप होटलमा गएर चाहिँ भ्याकुदा जस्तै उफ्रेको पक पक पुरुक उफ्रेको कक पक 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 गर्दै हेर्नुहोस् त, यस्तो लाचार, यस्तो निकम्मा यो दल पार्टी।
दिमाग होइन, स्वास्थ्य दिमागलाई स्वस्थ राख्नु पऱ्यो नि त सर।
अरूलाई के भन्यो त्यो काङ्ग्रेस एमाले माओवादीले, ए 5 स्टार होटलमा बसेर मन्त्री बनाउने, नेता बनाउने, सचिव बनाउने, यस्तो हामीलाई चाहिँ प्रतिशोधको राजनीति गर्ने, यस्तो चल्दैन भनेर रवि लामिछाने बोल्ने। चुनावमा जितेर आउने बित्तिकैमा हेर्नुहोस् त सरकार बन्नु कहाँ कहाँ, पहिले 5 स्टार होटलको चाहिँ दर्शन गरेपछि त अब यो 5 स्टार होटलमा बसेर मन्त्री बनाउने, नेता बनाउने दल पार्टीले देशको लागि काम गर्छ, ती गरिब जनता, ती अन्यायमा परेका भूमिवर्गको लागि काम गर्छ, हेर्ने फुर्सद हुन्छ, जनताको दुःख के छ, पीडा के छ भनेर त्यो हेर्ने पनि फुर्सद छ।
प्रशिक्षण हो, प्रशिक्षण हो सर, प्रशिक्षण हो, प्रशिक्षण
अब त फुर्सद छैन। अब त नेपाली जनताहरूले घन्टीमा छाप हाल्यो, भोलि चाहिँ अन्ध्यारो कोठामा बसेर घन्टी हल्लाइरहेको, ए रवि ए बालेन हामीले त तिमीलाई त भोट दिए, दुई तिहाईको मत दिएर जिताएर पठायो, खोइ त हाम्रो समस्या हल भएको भनेर घन्टी बजाउँदै छाती पिट्दै रुने दिन आउँदैन भनेर चाहिँ भन्न सकिँदैन।
होइन सर। तपाईँ
अवश्य आउँछ। अब नेपाली जनताको झन् दुःखको दिन सुरु भइसक्यो। हेर्नुहोस्,
संसदमा उपस्थिति हुनुभन्दा अगाडि केही कोर्स अब जुन अभिमुखीकरण जुन खालको प्रशिक्षण दिएको छ त्यसलाई चाहिँ तपाईँले चाहिँ किन व्यङ्ग्य गर्नुभएको? यो त भएन नि।
व्यङ्ग्य गरेको होइन, देश बचाउने प्रत्येक नागरिकको जिम्मेवारी हो। आज रवि लामिछानेको सरकार बन्नु अगाडि नै भारतबाट चाहिँ त्यहाँनिर लिपुलेख कालापानीमा चाहिँ गाडी चलाउने चाहिँ उहाँनिर आदेश दिइसक्यो।
त्यहाँ कस्तो अनुशासन, कस्तो संस्कार हुनुपर्ने भन्ने कुरा उहाँहरूले सिक्नुभएछ।
अब के यो रवि लामिछानेको पार्टी बालेनको सरकारले चाहिँ यसलाई रोक्नु सक्छ? रोक्नु सक्छ? केपी ओली शर्मा चाहिँ सरकारमा हुँदाखेरि जेन्जीको आन्दोलन अगाडि नै चीन भ्रमण जाँदाखेरि चाइनासँगलाई त चेतावनी दिएर आएको थियो नि। अब तपाईँले चाहिँ यो भारत र तपाईँको यो चीनको व्यापारी सम्झौतामा चाहिँ हाम्रो भूमिबाट, हाम्रो जमिनबाट चाहिँ गाडी चाहिँ चलाउनु पाउँदैन, यो भनौँ न व्यापार बिजनेस गर्नु पाइँदैन हाम्रो इजाजत बिना भनेर त्यहाँबाट भनेर आउने बित्तिकै यहाँ जेन्जीको आन्दोलन भयो, यो काङ्ग्रेस र एमालेको सरकार ढाल्यो। भनेपछि कति राजनीतिक भइरहेछ। यो नेपालीले गरेको होइन, यो विदेशीले गरिरहेछ कि विदेशीबाट परिचालन भएको
भर्खरै हिजो मात्र चाइना र भारतको चाहिँ जुन लिपुलेकमा चाहिँ व्यापार नाका खोल्ने सम्झौता भएको छ, यसमा चाहिँ रासपा सरकार जुन बलियो सरकार बन्नेछ कस्तो खालको एक्सन लिएला त तपाईँको विचारमा भन्नुहोस् न।
हो। हेर्नुहोस्, बालेन शाहको सरकार बन्दैछ। बालेन शाह प्रधानमन्त्री बन्ने क्रममा चाहिँ मेयरको पदमा हुँदाखेरि आफ्नो चाहिँ कार्यालयमा चाहिँ नेपालको नक्सा फोटो चाहिँ भित्तामा राख्यो। अब प्रधानमन्त्री भयो भने चाहिँ त्यो लिपुलेख चुच्चे नक्सा चाहिँ जमिन भूभाग चाहिँ गुमेको भूभागलाई ल्याउँछ त। अब फेरि आफ्नो प्रधानमन्त्री कुर्सीको पछाडि चाहिँ भित्तामा चाहिँ त्यो ग्रेटर नेपालको फोटो राख्छ त? राख्न सक्ने हैसियत छ कि छैन?
के भन्नुहुन्छ?
त्यो पनि अब बालेन शाहले क्लियर गर्नु पर्यो। किनभने एकचोटि त जनतालाई मूर्ख बनायो। हेर्नुहोस्, स्वतै घन्टीमा भोट हालेर चाहिँ अब कति नै उन्नति प्रगति हुन्छ भनेर दिनमै नेपाली जनताले सपना देखेको छ। अब भगवान्को कृपाले चाहिँ यो दिनमा सपना देख्ने नेपाली दाजुभाइको चाहिँ पुरा होस्, किनभने धेरै नै दुःख पाइसके। अब अरू नेपाली भन्दा पनि आफैले दुःख पाइसकेछ।
एकदम।
अब सरकार जो पनि आयो भने त्यही अवसरवादी सरकार मात्रै देखेको छु। अब नेपालीहरूले जो नेपाली सोझो साझा छन्, हामी जस्ता सोझो साझा देश र राष्ट्र जनताको लागि के काम गरौँ, स्वदेशमा उद्योग होस्, कल कारखाना होस्, स्वास्थ्य होस्, शिक्षा होस्, नेपाली जनताले आफ्नो परिवारसँग मिलेर नेपालमै बाँच्नु परोस्, बस्नु परोस्, होइन, दुई चार पैसा कमाउनु सकोस्, बच्चा बुच्चीको भविष्य होस् भनेर हामी उम्मेदवार बनेर उठ्यो भने यिनीहरूले हामीलाई हराइदिन्छ। जसरी जालसाल गरेर सोझा साझा नेपाली जनताको छोरालाई उम्मेदवारलाई हराइदिन्छ। किनभने उनीहरूसँग त विदेशी शक्ति हुँदैन, विदेशीको आशीर्वाद हुँदैन, विदेशीसँग साँठगाँठ हुँदैन। किनभने एउटा नेपाली त बिचरा यो नेपालमा जन्मेको एउटा गाउँघरमा जन्मेको मान्छेलाई अब बिचरा विदेशीको कसरी आशीर्वाद हुन्छ र? जो कि विदेश गएर विदेशबाट चाहिँ साँठगाँठ गर्छ, जुन अलिकति दिमाग चाहिँ देशभन्दा पनि विदेशको चाहिँ मा चाहिँ ध्यान दिन्छ, हो त्यस्तोले पो सत्ता पावर कुर्सी पाउँछ।
कसरी भन्नुहुन्छ तपाईँ रासपालाई विदेशीको आशीर्वाद कसरी भन्नुहुन्छ? के कसरी भन्नुहुन्छ हजुर?
अनि अमेरिका नेपालको नागरिकता त्याग गरेर अमेरिका गएको होइन त रवि लामिछाने? के खानु गएको? के मुला छिल्नु गएको? ग्रेटर नेपालको लाई चाहिँ नक्सालाई पारित गर्नु गएको थियो, ग्रेटर नेपाल बनाउनु गएको थियो। यत्रो वर्ष अमेरिकामा बसेर के गर्यो, के खुल्कायो?
नेपाल फर्किनु भयो, माया लाग्यो, देशको माया लाग्यो, चिन्ता लाग्यो।
किनभने अमेरिकामा बसेर तिन चारवटा बिहा गर्ने, त्यहाँ अमेरिकन चेलीबेटीलाई बिहा गरेर चाहिँ बच्चा जन्माएर छोडेर आउने दुई तिनवटा, अनि त्यहाँको चाहिँ सहकारीबाट पैसा उठाएर खाएको, त्यहाँको पैसा नतिरेर चाहिँ अनि नेपाल भागेर आएको। यसरी बुझ्नुहोस्, किन प्रमाण छैन?
कसरी तपाईँ भन्नुहुन्छ त्यस्तो खालको आरोप लगाउनुहुन्छ?
इन्डिया त्यो अमेरिकाको च्यानलमा हेर्नुहोस्, न्युजमा हेर्नुहोस्, नेपालको समाचारमा हेर्नुहोस्, पत्र पत्रिकामा हेर्नुहोस्, दुनियाँले हजारजनाले बोलिरहेको छ।
कसरी प्रमाण दिनु? ल प्रमाण दिनुहोस्, ल भन्नुहोस्।
आजको दिनसम्म रबि लामिछाने गलत होइन र म इमान्दार हो भने किन कारवाही गर्नु सकेन? त्यस्ता बोल्ने व्यक्ति, समाचार छाप्ने व्यक्ति, भिडियो बनाउने व्यक्तिलाई किन कारवाही गर्नु सकेन त? आखिरमा त दालमा कुछ काला हैन हो। त्यसै कारणले आज चुप लागेको छ। आज त जनताको अगाडि त ऊ त भगवान बनिसक्यो। उसमा जति पनि बालेन रविकोमा जति पनि गल्ती गरे पनि उसलाई नेपाली जनताले गल्ती देख्दैन क्या। बरु काङ्ग्रेस एमाले माओवादीलाई नै गल्ती देख्छ, तर राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ जनताले गल्ती देख्दैन।
भगवान नै छन् होला सायद। भगवान
अब हेरौँ न जनताले अब यसको फल के पाउँछ। अब सरकार बनोस्, अनि सरकार बनेपछि त अब जनताले उपलब्धि हासिल हुन्छ कि झन् विनाशमा जान्छ, त्यो त अब सरकार बनेको केही महिना केही दिनमै थाहा पाइहाल्नुहुन्छ।
सरकार बनिराखेको हुन्छ। यता श्रम संस्कृति पार्टीका अध्यक्षले जुन खालको श्रमदानबाट चाहिँ पुल निर्माण, ट्विन विस्थापित गर्ने कुराहरू गरिराख्नु भएको छ र उहाँले त्यो काम गरिरहँदाखेरि वास्तवमा उहाँसँग प्राविधिक ज्ञान छ कि छैन थाहा छैन। एउटा बाँसको पुल बनाएको छ, त्यो बाँसको पुल त्यो खोलामा काम लाग्छ कि लाग्दैन, सायद कसरी गर्छ होला, त्यो धेरै आम मानिसको चाहिँ एउटा जिज्ञासाको कुरा छ। तपाईँलाई कस्तो लाग्छ पुल चाहिँ उहाँले बनाउनु सक्ला कि सक्दैन? अनि कहाँदेखि उहाँले त्यो विज्ञताहरू जुन खालको अब इन्जिनियरहरू
हर्क साम्पाङ आफै डाक्टर, इन्जिनियर, पाइलटको डिग्री हासिल गरेका अनुभवी भएका व्यक्ति हुन्। हर्क साम्पाङ जस्ता पढे लेखेको र यस्ता टिचरहरूलाई पढाउन सक्ने क्यापेसिटी त हर्क साम्पाङमा छ। किनभने उहाँ हेर्दाखेरि त एउटा सामान्य घरानाको व्यक्ति लाग्छ, तर उहाँले चाहिँ एकदम पढे लेखेर चाहिँ एउटा अनुभव पनि बटुल्नु भएको छ। आज पढे लेखेर डिग्री हासिल गरेका बालेनले केही एउटा जमिनी स्तरको एउटा लेभल अनुभव प्राप्त गरेको छ?
भौतिक निर्माणको लागि त उहाँ इन्जिनियर पढ्नुभएको छ बालेन शाहजी।
के गरेको छ?
तपाईँ के भन्नुहुन्छ? हर्क साम्पाङ त कहाँ पढ्नुभएको छ?
यस्ता गजेडीहरूले भौतिक निर्माणका लागि इन्जिनियर पढेको छ रे, डक्टर पढेको छ रे।
हर्क साम्पाङ पुल सडकको लागि सर्वे इन्जिनियरिङ गर्न सक्नुहुन्छ उहाँ,
आजसम्म त्यस्ता इन्जिनियर डक्टरले नेता बनेर के काम गर्यो? कतिको इलाज गरेर डक्टर बन्ने मान्छेहरूले त्यो अगाडि नाम डक्टर लेख्ने बित्तिकै डक्टर हुँदैन, इन्जिनियर भन्ने बित्तिकै इन्जिनियर हुँदैन। त्यो फिल्डमा काम गरेको आजसम्म बालेन शाहले आजको दिनसम्म इन्जिनियर बनेर काम गरेको कुनै सेक्टर कुनै क्षेत्रमा छ?
किन हुन्न? उहाँले पढ्नुभएको छ कति एउटा
एउटा नक्सा कोरेको छ बालेन शाहले?
उहाँले बजेट विनियोजन मजाले गर्न सक्नुहुन्छ। पुलहरू कति खर्च लाग्ने, कति किलोमिटर, कति मिटर, कति चौडा भएको उहाँले हिसाब निकाल्न सक्नुहुन्छ, किनकि उहाँको विषय त्यो हो त इन्जिनियरिङ।
बजेट बालेनलाई दायाँ बायाँमा स्वकीय सचिवहरू राख्नुपर्ने के आवश्यकता थियो? उहाँले एक्लैले गर्नु त्यो उसको हिम्मत थियो भने, उसको विवेकले भ्याउँथ्यो भने त्यो दायाँ बायाँ स्वकीय सचिवहरू त्यो हनुमान बनाएर किन अगाडि पछाडि दौडाउँथ्यो?
दायाँ बायाँ भन्नुहुन्छ, दायाँ बायाँ यहाँ खोलाको दायाँ बायाँ कस्तो चिल्लो सडक तपाईँले देख्नु भएको छैन?
यो अवसरवादीहरूको कुरा नगरौँ, किनभने अवसरवादीका झुन्डहरूले मलाई धेरै नै गाली गलोज गरिसकेको छ, तर म डराउनेवाला छुइनँ। यस्ता अवसरवादीले चाहिँ गाली गलोज गर्दै जान्छ, आफू चाहिँ आफ्नो बाटोमा हिँडिरहेको छु। त्यस कारणले यो जुन पढे लेखेको भनेर भन्नुभयो नि यो गजडीलाई, वास्तवमा गजडी पढेर नपढेको अहिलेको अवस्थामा चाहिँ अनपढ जस्तो लाग्छ मलाई। किनभने पढेर मात्रै विकास हुँदैन, पढेर मात्रै नेपाली जनताले चाहिँ रोजगार पाउँदैन, अधिकार पाउँदैन। त्यो फिल्डमा खट्नु सक्नु पर्थ्यो। आजको दिनसम्म पनि बालेनले खटेको छ। आज हेर्नुहोस् त, आफ्नो मेयरको पदमा हुँदा पनि भिआइपी रुममा चाहिँ लिफ्ट बनाएर आफूले मात्रै प्रयोग गर्ने र अनि स्टार्टर लेख्ने, सम्बोधन गर्दा पनि स्टार्टर लेख्ने, अनि भाषण गर्दा पनि स्टार्टर लेख्ने, अनि त्यो स्टार्टर लेखेर अनि देशमा त्यत्रो विकृति छाइरहेछ, त्यत्रो नेपाली जनताहरू बेरोजगार भइरहेछ, त्यत्रो नेपाली जनताहरू न्याय नपाएर अन्यायमा परेछ, त्यत्रो नेपाली जनता गोली खाएर शहीद भइरहेछ, त्यत्रो नेपाली जनताहरू आन्दोलनमा घाइते भइरहेछ।
उहाँले त निर्देशन दिने हो नि त, निर्देशन दिने हो।
अनि त्यो स्टार्टर लेखेर अनि ती पीडितहरूको चाहिँ समस्या हल भयो त भनेपछि बालेन प्रधानमन्त्री बन्नु भनेको देशको दुर्भाग्य हो। ल, बालेन जस्ता व्यक्ति प्रधानमन्त्री बन्नु भनेको देशको दुर्भाग्य हो।
कसरी बालेनलाई प्रधानमन्त्री बन्नको लागि यत्रो जनमतलाई तपाईँले कसरी उपेक्षा गर्नुहुन्छ?
किनभने बालेनले देशको लागि होइन, उसले आफ्नो लागि गरेको, आफ्नो स्वार्थको लागि गरेको, विदेशीको लागि गरेको। ल, किनभने बालेनमा त्यो श्रमदान गर्ने, त्यो फिल्डमा काम गर्ने त्यो सोचै छैन। चाइनाको, चिनको राष्ट्रपति हेर्नुहोस् त, एउटा साबी लिएर काम गर्छ। बालेन कहाँको राष्ट्रपति हो, कहाँको प्रधानमन्त्री हो? त्यो के नेपाल यस्तो गरिबी देश नेपाल भएपछि त चीनको प्रधान राष्ट्रपतिले भन्दा पनि बालेनले काम गर्नुपर्ने हो नि। आजसम्म एउटा घाँस छिलेको छैन। त्यस्ता गजेडीको प्रधानमन्त्री बनाएर देशमा निकास पाउँछ, नेपाली जनताले न्याय पाउँछ? अरे बाबा, अब त प्रधानमन्त्री बन्ने बित्तिकै देशको त भाग्य फुट्यो, एक फुट्यो, दुई फुट्यो, तीन फुट्यो।
जनताले पत्याए तपाईँ भन्नुहुन्छ, जनताले पत्याइसके, 2/3 मत ल्याइसके तपाईँ भन्नुहुन्छ।
ल देश त भिखमङ्गा बनेर जान्छ।
अनि
अब सबै नेपाली जनताहरू विदेशमा गएर कटोरा लिएर भिख माग्ने पर्ने अवस्था आउँछ। हेर्नुहोस्, कहाँबाट ल्याउँछ रोजगार, कहाँबाट ल्याउँछ उद्योग कल कारखाना, कहाँबाट निर्माण गर्छ विश्वविद्यालय, कहाँबाट सञ्चालन गर्छ खेतीपाती खोइ, उद्योग कल कारखाना खोइ, स्वास्थ्य शिक्षाहरू खोइ, विश्वविद्यालय खोइ।
अब सरकार बन्दैछ, 13 गते शपथ ग्रहण लिनुहुँदैछ, उहाँ शपथ लिनुहुँदैछ, त्यसपछि उहाँले भक्काभक विकासको कामहरू चाहिँ अगाडि बढ्दैछन्।
ए
तपाईँ यो खुट्टा तान्ने काम तपाईँ गर्नुहुन्छ?
जब एउटा सुत्केरी महिलाले त बच्चा पाउने बित्तिकमै होइन बच्चालाई पाल्नुको लागि काम गर्नु जान्छ भने यो देशको मेयर बनेर त एउटा घरबाट बाहिर ननिस्किन सक्ने बालेन अब प्रधानमन्त्री बन्यो भने यसले के काम गर्छ र? हात्ती आयो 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 फुस्स, माछा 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 भ्यागुता। यी नेपाली जनताले त्यही भ्यागुता पाउने हो।
उहाँले योजना ल्याउनुहुन्छ, उहाँले काम गर्ने होइन, योजना ल्याउने हो, योजना बनाउने हो।
योजना त हामी ल्याउँछु, हामी ल्याउँछु।
अब यसरी गर्ने हो, देशमा विकास यसरी गर्ने हो, हरेक खालको परियोजना योजनाहरू ल्याउने हो।
योजना यसरी विकास ल्याउने, यसरी गर्ने, उसरी गर्ने होइन, अफिसमा बसेर प्रधानमन्त्रीको कुर्सीमा गएर योजना मात्रै ल्याउने, अनि योजना ल्याएपछि अब सबै काम फटाफट हुन्छ है।
त्यो कामदारहरूलाई चाहिँ निर्देशन दिनुपर्छ, उहाँ कामदारहरूले काम गर्ने हो त।
के भगवान् हो बालेन कामदारलाई निर्देशक दिनुहुन्छ? कहाँबाट निर्देशक दिनुहुन्छ?
उहाँ प्रधानमन्त्री कार्यकारी प्रमुख,
बालेनको अनुहार कसले हेर्नु पाउँछ? बालेनको अनुहार कसले हेर्नु पाउँछ र?
कार्यकारी प्रमुख होइन नि, कामदारले त काम गर्ने हो नि त नि।
कामदारले हेर्नु पाउँछ? कामदारलाई चाहिँ कामदार म प्रधानमन्त्री हो त काम गर भनेर यसरी भेट्नु जान्छ कि फोनमा भन्छ कि ल्यापटपमा बोल्छ, कहाँ बोल्छ?
कार्यकारी प्रमुखले निर्देशन दिन्छ, त्यही निर्देशन अनुसार।
हेर्नु न, प्रधानमन्त्री बन्यो भने बालेनको असली रूप चेहरा अगाडि आउँछ। हेर्नु, त्यो बालेनलाई भोट दिने मान्छे सडकमा आएर उफ्रिन्छ, भ्यागुता जस्तै उफ्रिन्छ। हेर्नुहोस् न, हेर्नु न, अब हेर्दै जानु कति कति बोल्ने बालेन र रविको, जति बोले पनि टुङ्गिँदै टुङ्गिँदैन।
ल कस्तो असली रूप कस्तो आउला ल भन्नुहोस् ठ्याक्कै, कस्तो आउला ल भन्नुहोस्। अब काठमाडौँ महानगरको मेयर हुँदा यति जय जयकार आयो, यति धेरै जय जयकार आयो।
किनभने यति नेपाललाई यति ध्वस्त बनायो कि यिनीहरूको योजना 10 वर्षदेखि अगाडिदेखि नै यो परिचालन भएका हुन्। बालेनले मेयरको पदमा जित्नु अगाडि यसरी भाइ बहिनी विद्यार्थीहरू कहाँबाट परिचालन भयो, किन यत्रो सडकमा आयो? यसमा पनि गहिरो रात थियो, तर अहिले जेनजीको आन्दोलन खुलायो नि त। आज जति पनि जेनजीको आन्दोलनमा चाहिँ एउटा अपरिचित व्यक्तिहरू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडियो नि त। यिनीहरू जोडिनुको कारण के भन्दाखेरि बारबार फन्डबाट परिचालन रहेछ, को छैन भन्नुहोस् त। अब त्यस्तो मान्छे एउटा पार्टीमा आबद्ध हुनु, पार्टी खोल्नु, अनि पुराना दल पार्टीको सरकार ढल्नु, अनि यस्तो तरिकाले चाहिँ एकलोटी सरकारमा राज गर्नु, कब्जा गर्नु भनेपछि त यो देशको हितको लागि हो त। अब
होइन नि सर, पुरानोलाई चाहिँ विस्थापित गर्नुको लागि चाहिँ एकजुट भएको हो नि, तपाईँ कसरी अरूलाई आरोप लगाउनुहुन्छ?
अनि यो सिंहदरबार जलाउनुको लागि पनि एकजुट भएको हो, राष्ट्रपति भवन जलाउनु पनि एकजुट भएको, संसद भवन जलाउनु पनि एकजुट भएको, अनि नेपाल अधिराज्यभरको थाना चौकीहरू जेलहरू जलाउनु पनि एकजुट भएको। त्यो पुलिस प्रहरीहरू हाम्रो आन बान सान, हाम्रो सुरक्षाकर्मी दाजुभाइ दिदीबहिनीलाई नाङ्गे सडकमा लखेट्नु पनि यो पनि एकजुट भएको हो। यसरी हो, कसरी हो भन्नुहोस् त, मलाई बताइदिनुहोस् त।
त्यो त 23 गतेले मागेको हो नि त।
23 गतेले मागेको हो त्यो के अरे नक्कु जेल कारागारमा रवि लामिछानेमा पूर्वपक्षमा अदालतबाट चाहिँ आदेश आएर बन्दी जीवन बिताएको मान्छेलाई निकाल्नुको लागि 23 गतेको आन्दोलन भएको हो। हो
23 गते उहाँ त 24 गते निस्किनु, 23 गतेको आन्दोलनले त्यो रूप ल्यायो नि 24 गते।
23 गतेकोले त्यो रूप ल्यायो, 19 जनाको घटनास्थलमा मृत्यु भयो। 24 गतेको त सबै मन्त्रालयहरू, मन्त्री क्वार्टरहरू, संसद भवनहरू जल्यो नि त।
23
अनि जल्दाखेरि रबि लामिछाने बसेको जेल खाना पनि जल्नु पर्ने थियो त, आगजानी हुनुपर्थ्यो। रबि लामिछाने गएर 15,000 बन्दी कैदीहरू, ज्यानमाराहरू, अपराधीहरू भाग्यो।
र रवि बसेको कारखाना
त्यसको जिम्मेवारी रबि लामिछानेको टाउकोमा जान्छ, 100% जान्छ। अहिलेको यिनीहरूको सरकारमा नआए पनि अर्को सरकार अब चाँडै बन्दैछ। यो सरकारले त रबि लामिछाने जस्ता जुन बन्दी जीवन बिताउने जेलमा आगजानी गरेर त कैदीलाई समेत बाहिर निकालेर चाहिँ आफू पनि फरार भएका यस्ता अपराधीलाई यो नेपालको कानुनले कुनै हालतमा पनि छोड्दैन।
सुरक्षाको मध्यनजर गर्दै चाहिँ त्यहाँदेखि निकालिएको हो, तपाईँ आरोप नलगाउनुहोस्।
को रबि लामिछाने सुरक्षाको मध्यनजर सुरक्षाको दिनुको के आवश्यकता पर्यो? के भगवान् हो, प्रधानमन्त्री हो, ऊ के राम्रो काम गरेर जेल गएको हो?
एउटा
रबि लामिछाने जेल किन पर्यो, किन गयो?
राम्रो पार्टीको सभापति हुनुहुन्थ्यो उहाँ, एउटा राम्रो पार्टीको।
नेपालको कानुनले, नेपालको यो कोर्टले, नेपालको अदालतले किन रबि लामिछाने जेलमा हाल्यो? त्यस्तो आरोप लागेर जेलमा जाने मान्छेलाई चाहिँ छुटाउनु पर्ने, उसलाई सुरक्षा दिनुपर्ने। राम्रो राम्रो व्यक्तिहरूलाई चाहिँ, नेपाली जनतालाई चाहिँ सुरक्षा केही पनि छैन। जो अपराधमा मुद्दा लागेर चाहिँ जेलको जीवन बिताउने त्यस्ता अपराधीलाई चाहिँ अनि नेपाल सरकारले सुरक्षा दिनुपर्ने, जेलमा आगो लगाइदिनु पर्ने, तोडफोड गरेर अरू कैदीलाई पनि बाहिर भगाइदिनु पर्ने, यही हो हाम्रो नेपालको सिस्टम।
धेरै कारखाना जेलमा त आगो लाग्यो नि, होइन?
तर उहाँ त एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति हुनुहुन्थ्यो, त्यसको लागि उहाँलाई सुरक्षा आवश्यकता चाहिन्थ्यो।
वाह वाह वाह, धन्य रहेछ नेपाली जनताहरू, धन्य रहेछ। जो अपराधमा मुछेका छन् त्यस्ता पात्रहरूलाई उम्मेदवारमा जिताएर सरकार पुर्यायो भनेपछि नेपालीहरू कति महान छ। अनि भारतले भिखमङ्गा देश भन्दैन त, अमेरिकाले ठगी देश भन्दैन त, भन्छ कि भनेन? आज भिखमङ्गा देश, ठगी देश, भ्रष्टाचारी देश भनेर त चाइनाले भन्यो, भारतले भन्यो, अमेरिकाले भन्यो। आज यो दल पार्टी, यो सरकार बनिरहेको छ कसको लागि? नेपाली जनताको लागि। कुन एङ्गलबाट भन्नुहोस्? नेपाली जनताको लागि हो भने रवि लामिछाने बरु आफै त्यहाँ बसेर म निस्किँदैन, बरु मर्नु पऱ्यो भने म जेलमै मर्छु, तर आगो लगाएर तोडफोड गरेर अरू कैदीलाई भगाएर चाहिँ निस्किँदैन भनेर त्यो भन्नु पर्थ्यो। देशको लागि, हितको लागि सोचेको भए, जनताको लागि, राष्ट्रको लागि। खोइ त त्यो नेतृत्व खोइ? आज कुन एङ्गलले रवि लामिछाने महान भयो? आज घन्टी त यस्तो घन्टी चुन्यो कि मन्दिरको, मठ मन्दिरको घन्टीको दुरुपयोग गरेछ। यसको पनि पापको सजाय अवश्य रवि लामिछानेको पार्टी पुरा टिमलाई लाग्नेछ। किनभने रवि लामिछानेलाई आजभन्दा 5-6 वर्ष अगाडि नै श्राप दिएर गएको मर्ने, त्यसकै साथी शालिग्राम बुढाथोकी पत्रकार मर्ने बेलामा तल के शालिग्राम बुढासैनीले उसकै पैसा लाखौँ लाखौँ खाँदा पनि छल कपट गरेर मर्नुपर्ने बाध्यता बनाएपछि त्यो शालिग्राम बुढाथोकीले सैमीले त के भन्यो भने त कहिले यो सुख पाउँदिनस्, तँलाई पाप अवश्य लाग्छ भनेको आजको दिनसम्म पाप लाग्यो नि त।
शालिग्राम पुडासैनी, हजुर, शालिग्राम पुडासैनी। भनेपछि पाप धुरीबाट कराएको।
कराउँछ। जनताको आँखामा धुल छोपेर भगवान जति बने पनि त्यो भगवान कहिले हुँदैन। अपराध गरेको छ भने अपराधको स्वीकार गर्नुपर्छ। किनभने यो संसारमा केही दिनको लागि त रवि लामिछाने महान बन्छ, तर मरेपछि कहाँ जान्छ? त्यो माथि जानुपर्छ। अनि त्यहाँ के बन्छ? त्यहाँ पनि बेकुफ बनाउन सक्छ? त्यहाँ त नेपाली जनता हुँदैन नि त। त्यहाँ त भगवानको न्याय हुन्छ, मन्दिर हुन्छ, अनि त्यहाँ चाहिँ के सफाइ दिन्छ? यहाँको नेपाली जनताले भोट हाल्ने सफाइ दिन्छ? दिँदैन। त्यस कारणले पाप गरेको छ, जसले पाप गरेको छ त्यसले कबुल गर्नुपर्छ। यही जन्ममा कबुल गरेन भने अझै यो बुढेसकाल उमेरमा त कति उनीहरूको त कष्ट पीडा हुन्छ, त्यो त अब तपाईँ हामीले हेर्ने बाँकी नै छ।
हस् त, समय संवादको लागि धन्यवाद।
हस् त, धन्यवाद।